जहिले हामीले जुन चाहिँ संविधानदेखि लिएर हाम्रा सम्पूर्ण स्थानीय तहका अथवा स्थानीय सरकारका, प्रदेश सरकारका, सङ्घ सरकारको सबैको एउटा मात्रै उद्देश्य छ, त्यो भनेको आर्थिक विकास मार्फत चाहिँ, आर्थिक समृद्धि मार्फत चाहिँ देश विकासमा अगाडि बढाउने, रोजगारी प्रवर्धन गर्ने र यहाँको जुन आम हामी देशवासी छौँ यही देशलाई सुन्दर बनाएर यहाँका युवालाई चाहिँ यही नै परिचालन गर्ने, यही नै राख्ने र यसैको विकासमा उपयोग गर्ने हिसाबले सम्पूर्ण संविधानदेखि लिएर सम्पूर्ण हाम्रो नीति नियमहरू पनि अगाडि बढिरहेको अवस्था छ। तथापि के छ भन्दाखेरि हाम्रो यो जुन चाहिँ अहिले विदेशी क्रमहरू छ त्यो चाहिँ दिनानुदिन गइरहेको छ, जसको प्रमुख कारण चाहिँ आर्थिक सङ्कट हो। हामीले चाहिँ आर्थिक रूपमा हामी सम्पन्न हुन सकेनौँ, समृद्धि हुन सकेनौँ। यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि आर्थिक विकासका विभिन्न आधारहरूमध्ये कृषिलाई एउटा हामी कृषि भन्न लाग्यौँ, उद्योग भनेर लाग्यौँ, व्यापार व्यवसायको कुराहरू, व्यापारको कुराहरू गऱ्यौँ र पर्यटनलाई पनि हामी सँगै सँगै लानुपर्छ भन्ने हिसाबले चाहिँ नेपाल सरकारले आर्थिक विकासको प्रमुख सम्भागको रूपमा चाहिँ पर्यटन विकासलाई चाहिँ अहिले अगाडि बढाइरहेको छ। त्यही अनुरूप जिल्ला समन्वय समिति अर्घाखाँचीको संरक्षक र नेपाल पत्रकार महाशाखा अर्घाखाँची शाखाको आयोजनामा र यस जिल्लाका विभिन्न स्थानीय सरकारहरूको सहयोग, विभिन्न राजनीतिक दलहरूको सहयोग समन्वयमा चाहिँ अहिले हामीले चाहिँ अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080 चाहिँ लिएर आएका छौँ, जसको उद्घाटन चाहिँ यही माघ 1 गते आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा गर्नुहुनेछ। र यसैको सिलसिलामा चाहिँ हामी तपाईँहरूसँग चाहिँ तपाईँहरू पनि यो अभियानको एउटा सदस्य हो, यो अभियानको एउटा सदस्य र हाम्रो सहयात्री हो। हामीले चाहिँ अर्घाखाँचीलाई चाहिँ एउटा पर्यटनको एउटा हब बनाउनुपर्छ, गन्तव्य बनाउनुपर्छ, पर्यटकीय स्थल बनाउनुपर्छ, किनकि यहाँ प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा एउटा चाहिँ छुट्टै राम्रो खाले एउटा पहिचान भएको ठाउँ हो। यहाँ हामीले चाहिँ सबैले हामीले सुनिरहेको छ सुपा देउराली। सुपा देउराली अहिले चाहिँ देश विदेशमा चर्चित छ। त्यही सुपा देउराली मार्फत चाहिँ हामीले चाहिँ हामी यो जुन चाहिँ हाम्रो वाडामा, हाम्रो टोलमा रहेका अन्य सांस्कृतिक हुनसक्छ, धार्मिक हुनसक्छ, प्राकृतिक गन्तव्यहरू पहिचान गरी त्यहाँ पनि हामीले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउनको लागि चाहिँ हाम्रो यो अभियानले चाहिँ सहयोग गर्ने अपेक्षासहित तपाईँहरूसित चाहिँ हामीले चाहिँ यहाँ के छ यो चाहिँ हाम्रो यस छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ पर्यटकीय गन्तव्यहरू कसरी पहिचान गर्न सकिन्छ र तिनीहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर हामी एउटा प्रचारात्मक रूपमा चाहिँ तपाईँहरूसमक्ष आइपुगेका छौँ। तपाईँको हाम्रो काम भनेको पत्रकारको काम भनेको के हो भन्दाखेरि हामीले चाहिँ प्रचार गरिदिने हो। हामी अर्घाखाँचीवासी भएको कारणले गर्दाखेरि हामी चाहिँ अर्घाखाँचीको हित, अर्घाखाँचीको विकास, अर्घाखाँचीको समृद्धि चाहने भएको हुनाले हामीले चाहिँ अरू कुरा कुनै हामीले चाहिँ ल्याएर सरकारले जस्तै यहाँ लगानी गर्ने, यहाँ चाहिँ अर्को कुनै ठाउँमा चाहिँ हामी के अरे ल्याएर प्रोजेक्ट राख्ने भन्दा पनि हामीसँग यहाँनिर चाहिँ यो सम्भावना छ। हामी प्राकृतिक रूपमा धनी छौँ, हामी सांस्कृतिक रूपमा धनी छौँ, हामी धार्मिक रूपमा धनी छौँ। त्यही कारणले चाहिँ हामीकोमा आइदिनु न भनेर हामीले चाहिँ आम देशवासीहरूलाई, हाम्रो चाहिँ छिमेकी जिल्लाहरूलाई, हाम्रो अन्य प्रदेश छिमेकीहरूलाई र हाम्रो चाहिँ अरू विदेशको अरू जुन चाहिँ जस्तै हाम्रो छिमेकी राष्ट्र भारत लगायतका विभिन्न देशहरूमा चाहिँ हाम्रा चाहिँ यी सम्पदाहरू, हाम्रा चाहिँ त्यो जुन यो प्राकृतिक स्रोत साधनका कुराहरू छन् तिनीहरू चाहिँ अथवा पर्यटकीय गन्तव्यहरू छन् तिनीहरू प्रचार गर्ने काम चाहिँ यो हाम्रो उद्देश्य रहेको छ। त्यसैको लागि चाहिँ अहिले हामीले चाहिँ यो कार्यक्रम लिएर आएका छौँ। र यहाँ चाहिँ के छ त भन्दाखेरि जहिले पनि हामीले चाहिँ के विचारको साथ आएको छौँ भन्दाखेरि हाम्रो जुन चाहिँ भिजिट नेपाल अथवा एउटा वेबसाइट छ welcome to Nepal, visit Nepal भनेर हाम्रो चलिरहेको हुन्छ होइन। Welcome to Nepal भन्ने वेबसाइट छ। Welcome to नेपालमा पनि हामीले चाहिँ यो welcome to Arghakhanchi भन्ने वेबसाइट राखेर त्यसलाई चाहिँ लिङ्क गरेर अब अरू विदेशीहरूलाई पनि अब अर्घाखाँचीको बारेमा के के छ है भन्ने कुराहरू जस्तै।